राजधानीमा हामीले सरकार छ भन्ने कुरा हजुर महसुस गर्न सकिएन।
रेस्क्यु गर्ने समय बढिरहेको थियो अझै पनि, तर कोही पनि सुरक्षा निकायको एउटै पनि त्यहाँ समन्वय हुन सकेन। प्रहरीहरू आउनुभयो, एकदम मुखदर्शक भएर हेरेर फर्किनु भयो।
कहाँबाट हामीले कहाँ चाहिँ खबर गरेनौँ?
करको व्यवस्थापन खोइ त अनि
सातो बाटोको प्रहरी वृत्तमा गऱ्यौँ, विपद व्यवस्थापनमा गऱ्यौँ, महानगरमा गऱ्यौँ, हार गुहारको लागि हामीले कहाँसम्म गरेनौँ?
भन्दा भन्दै एक्कासी त्यो घर पनि, त्यो ब्लकको घर पनि बाङ्गै लड्यो होइन। लडेपछि चाहिँ 3जना या 4जना कतिजना हुन्थ्यो, त्यो सानो बच्चासँगै स्वाट्टै लड्यो। त्यो डोरी सोरी पक्रेको त्यो पनि बाङ्गै चुट्यो,
बचाउन सकिएको छैन कि घर प्रयास गरेछ, बाँस लगिएछ, डोरी लगिएछ, डोरी फेरि पर हुताउन नसकिने कि, अनि बल्लै बल्लै हुतायो, उनीहरूले समात्न नसक्ने।
जस बचाउन सकिएन भनौँ होइन। सरकारको उपस्थिति चाहिँ शून्य नै भयो। अब मान्छेलाई चाहिँ मान्छेको आपद विपदमा चाहिँ सरकारको यस्तो देख्दाखेरि चाहिँ एकदमै म चाहिँ एकदमै दुःखी भएको छु कि
केही यति निरीह भइयो, यति निरीह भइयो कि मान्छे बगेको हेरेर बसेको, बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि अब ज्यानको माया मारेर नदीमा पस्न सकिएन हजुर होइन। तर यति निरीह भएर हेर्न पर्यो कि हामी एकदमै त्यो बगेर जानेको परिवारलाई जति पीडा छ हामी देख्नेलाई पनि उत्तिकै हृदय रोएको छ कि।
एकदमै मान्छेको ज्यानको चाहिँ यहाँ गरिबको चाहिँ ज्यानको चाहिँ केही पनि भ्यालु रहेनछ क्या। त्यो भनेको चाहिँ जनावर मरे सर होइन सर जस्तै लाग्यो, किनकि पालै पिलो बगेकै छ बगेकै छ। म चाहिँ यो नक्कीपोट कान्तिपुर कोलोनीको स्थानीय वासी हो है। म चाहिँ बिहानै उठेँ, 6 बजीतिर उठेँ, यस्तो बाहिरतिर हेरेँ होइन। मेरो साथीको चाहिँ यहाँनिर ब्लकको फ्याक्ट्री थियो क्या, यहीँनिर जुन तपाईँले भिडियो देख्नु भएको छ नि, त्यो 3जना मान्छे लास्टमा बगाएको, त्यो चाहिँ मेरो साथीको फ्याक्ट्री हो होइन। अनि मैले चाहिँ त्यहाँबाट देखेँ, अनि मैले साथीलाई फोन गरेँ क्या, अनि पुरै यस्तो बाढी आएको छ, तिम्रो फ्याक्ट्री पनि गयो होला है भने क्या मैले। अनि गएर हेरिदेऊ न त भन्यो क्या। अनि म बिहानै आएँ, कोही पनि थिएन। अनि म त्यहाँ जाँदाखेरि त्यो फ्याक्ट्रीमा 3जना अड्किरहेको थियो, तिनजना 4जना। अनि त्योभन्दा माथिल्लोपट्टि कबड्डीको फ्याक्ट्री थियो क्या फेरि। अनि त्यहाँ पनि केटाहरू मधेसी समूह गएको हुनुपर्छ, 5जना जस्तो थियो केटाहरू। अनि तिनीहरूले चाहिँ पुरै हल्ला मान्छेलाई बचा भन्दै होइन मलाई गरिरहेको थियो। अनि म त्यहाँ गएर बचाउन सक्ने अवस्थामा थिइनँ होइन। अनि मैले यतातिर आएँ, हो हल्ला गरेँ होइन, तर यहाँकोले केही पनि रेस्पोन्स आएन, यहाँ यो एउटा केही पनि रेस्पोन्स आएन। अनि त्यसपछि म यताबाट आफ्नै ठाउँ एरियातिर गएर त्यहाँको स्थानीय हाम्रो छिमेकीहरूलाई फेरि बोलाएर अनि आइयो। त्यसपछि अलिकति जमघट धेरै ठुलो भयो र पनि अब ट्राई त्यतिन्जेलसम्म मैले 100 मानि गरेँ, 101 मानि गरेँ होइन। अनि नगरपालिकाको नम्बर कति 1 11 23 समथिङ कतिमा त्यसमा मैले गरेँ होइन। एकदम फोन पनि लागेन, 101मा लाग्यो। 101मा लाग्दाखेरि के भन्यो भने हामी चाहिँ अर्कै निकायको हो, अर्कोतिर ट्राई गर्नुहोस् भने के। अनि मैले तपाईँहरू कोही तपाईँको टिमसँग समन्वय गरेर बोलाइदिनुहोस् न भन्दाखेरि पनि होइन, उहाँले चाहिँ एकदम गैर जिम्मेवारीपूर्ण आन्सर दिनुभयो होइन। त्यसपछि मैले उहाँलाई फोन राखिदिएँ, ल ठिकै छ भनेर गरेँ। त्यसपछि हाम्रो आफ्नो स्थानीय स्रोत के हुन्छ होइन, त्यो ट्राई गऱ्यौँ। यताबाट पाइप, यहीँबाट मैले पाइप ल्याएर गएँ, तर त्यो फाल्नु ट्राई गऱ्यो, सकिएन। डोरी ल्यायो, डोरी पनि सकिएन। अनि लास्टमा अन्त सानो खालको डोरीमा ढुङ्गा बाँधेर त्यसलाई फालेर अनि ठुलो डोरी बाँधेर त्यसलाई त्यहाँसम्म पुऱ्याइयो होइन, पुऱ्याइयो तर पनि त्यसलाई तान्न सकिएन होइन। अनि एकदमै सकिएन। त्यसपछि त्यो माथिल्लोपट्टिको मान्छेहरू बगाउन थालिसक्यो, एउटा ऊ यहाँनिर उत्रियो, त्यसपछि फेरि अर्को पनि बगायो, त्यो चाहिँ तलै बगायो, यहीँबाट मूल भलमै पुऱ्यायो त्यसलाई। त्यसपछि तल गएर अब के भयो उहाँको थाहा भएन होइन। त्यसपछि के भयो लास्टमा, अनि त्यसपछि एकजना यति निस्किरहेको थियो होइन, बचाउ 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 भन्दै हात हल्लाइरहेको थियो। अब के गर्नु, बचाउनु पर्ने अवस्था सकिएन, सकेको थिएन। अनि त्यो मान्छे पनि बिस्तारै अझै भल बढ्दै गयो बढ्दै गयो, त्यसलाई पनि बगाउँदै यस्तो गर्दै गर्दै यस्तो यस्तो गर्दै तलै पुऱ्यायो। अब त्यो अज्ञात भयो, अब चाहिँ हामी त्यसपछि केही पनि थाहा भएन। अब लास्टमा त्यहाँनिर अड्किरहेको थियो, त्यो ब्लकको थियो होइन, ब्लकको घर थियो। अनि त्यो ब्लकको घरमा मुनिपट्टि उनीहरू चाहिँ मुनि एउटा कुकुर अनि 2जना पुरुष या एउटा सानो बच्चा पनि थियो। अनि मैले के भनेँ भने पानीको लेभल बढ्दैछ, तिमीहरू माथि माथि हो, माथि छतमाथि माथि हो त, म बिहान समय नसुनिरहेको।
हो रेस्क्युहरूको कसैले हो रेस्क्यु?
अनि म माथि माथि छिर भने क्या मैले, माथि त्यो छतमाथि जाऊ माथि होइन, पानीको लेभल बढ्दैछ भनेपछि उनीहरूले मुनिबाट यसरी त्यो के अरे लट्ठीले चाहिँ डुलो बनाएर माथि छिर्यो होइन। त्यो भएपछि अझै पनि समय बढ्यो क्या, रेस्क्यु गर्ने समय बढिरहेको थियो अझै पनि, तर कोही पनि सुरक्षा निकायको एउटै पनि त्यहाँ समन्वय हुन सकेन। प्रहरीहरू आउनुभयो, एकदम मुखदर्शक भएर हेरेर फर्किनु भयो होइन। हामीले त्यहाँ डोरी फाल्यौँ होइन, कोही त्यहाँबाट रेस्क्यु पनि आएन, केही पनि आएन। र हामी बाध्य हजुर पुलिस त आएको थियो, तर उहाँले केही पनि गर्नु भएन। अनि हामी त मुखदर्शक भएर बस्यो कि, डोरी फाल्यो, अब डोरी त छ नि, के गर्नु। एकजना मान्छे उता जानु ट्राई गर्नुभयो, उहाँलाई पनि झन्डै बगायो।
होइन। त्यसपछि हामी एकदमै त्यो अब मुख दर्शक भएर हेर्नु बाहेक अरू केही पनि नभएपछि हामी यत्तिकै अब तिम्रो यत्तिकै बस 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 भन्दा भन्दै एक्कासी त्यो घर पनि, त्यो ब्लकको घर पनि बाङ्गै लड्यो होइन। लडेपछि चाहिँ 3जना या 4जना कतिजना हुनुहुन्थ्यो त्यो सानो बच्चासँगै स्वाट्टै लड्यो। त्यो डोरी सोरी पक्रेको त्यो पनि बाङ्गै चुट्यो। त्यसपछि सुइँ तल लग्यो। अनि के भयो, एकदमै हामी चाहिँ एकदम के भन्नु अब त्यो निशब्द भयो क्या। अब एकदमै मनै एकदमै के भयो अब थाहै भएन, बोल्नै सकिएन के। अब त्यत्रो समय थियो होइन, एटलिस्ट सरकारको उपस्थिति त हुनुपर्छ नि त एउटा रेस्क्यु होइन।
त्यति बेला हेलिकप्टर आइदियो भयो उहाँहरूको पनि,
हेलिकप्टर आइदियो भए त्यो बच्थ्यो, अगाडिको त त्यो सुरु सुरुको भयो होइन, उहाँहरूको त अब अलिक अगाडि भयो। तर त्यो जुन छतमाथि चढेको मान्छेहरूलाई चाहिँ बचाउन सकिन्थ्यो क्या। तपाईँले भिडियो हेर्नु भएको छ कि छैन होइन, त्यो भिडियोमा हेर्नुहोस्, उहाँहरू एकैतालमा लगेर चाहिँ यता तल के अरे लगेर चाहिँ गएको छ। अब अहिलेसम्म के छ कसो छ अब थाहा छैन, अब भोलि न्युज आउला होइन।
सरकार छ भन्ने कुराको भानै भएन भन्नु
तर त्यही हो, अब यहाँ त्यत्रो 100 त्यत्रो नम्बरहरू छ होइन, त्यत्रो नम्बरमा कल गर्यो तर त्यत्रो मान्छेको चाहिँ त्यो ज्यान बचाउन सकेन सायद उहाँहरू।
तर हेलिकप्टर पछि त आएर घुम्दै थियो नि।
हेलिकप्टर त अब त्यो यहाँको डुबेपछि आयो, त्यसपछि के गर्नु, त्यो मान्छे त गइसक्यो, खै कतातिर गयो होइन। हामी चाहिँ जस बचाउन सकिएन भनौँ होइन, सरकारको उपस्थिति चाहिँ शून्य नै भयो। अब मान्छेलाई चाहिँ मान्छेको आपद विपदमा चाहिँ सरकारको यस्तो देख्दाखेरि चाहिँ एकदमै म चाहिँ एकदमै दुःखी भएको छु क्या त्यो बिहान घटनाले।
यत्रो बाढी देख्नु भएको थियो कहिले बाढी यत्रो?
अब मैले देखेको थिएन यत्रो ठुलो बाढी, हामीले सोचेको पनि थिएन। हिजो पनि हामी यहाँ आएर हेरेकै हो होइन, माथि माथिसम्म चाहिँ थियो। अनि गएर म सुतेँ, तर बिहानै यस्तो हेर्दाखेरि त पुरै यता वारीसम्मै आइसकेको रहेछ। त्यसपछि त्यो घटनाहरू यसरी नै देखिएको हो।
भनेपछि अहिले जुन अहिले बस पनि चलिरहेको छ, खोला चाहिँ मिचियो भन्ने कुराहरू आएको छ होइन? खास खोला चाहिँ बस्तीमा पस्या हो कि बस्ती चाहिँ खोलामा पस्या हो यो घटनालाई?
मैले साँच्चै अनेस्टली भन्दाखेरि चाहिँ मैले पहिलाको धार देख्दाखेरि चाहिँ यही धारै हो, ओरिजिनल चाहिँ धारै यही हो। अब तर खै अब के के भयो कसो भयो थाहा भएन होइन।
खोलैमा बनाएको छ त त्यो छाप्रोहरू त।
सायदै होला, सायद खोलाको उमै पऱ्यो होला होइन, त्यो चाहिँ म केही पनि भन्न सकिनँ।
हजुर।
तर उद्धार चाहिँ हुनु पर्थ्यो, त्यो सकिन्थ्यो पनि। त्यत्रो दुई दुई घन्टामा हामीले मजाले उद्धार गर्न इनफ टाइम थियो। 2 घन्टा भनेको चान्चुन होइन नि त होइन, 2 घन्टामा त हिँडेरै पनि लगनखेल पुगेर आइन्थ्यो होला होइन।
हजुर हजुर।
तर
लगनखेल के मानिसहरू पुगेर आउँछ
10 बजे बगायो भने उनी 4 घन्टा मान्छे छतमा बसेर बचाउ बचाउ भन्दाखेरि पनि बच्न पाएनन् नि भने।
म त बिहान त 6 बजे आइपुगेको हो।
त्यो सरकार छ भन्ने कुरा हामीलाई महसुसै छैन क्या।
महसुस भएन। अनि फेरि त्यो चाहिँ त्यो हेलिकप्टर भनेको चाहिँ त उसको लागि मात्रै भयो, के अरे त्यो माथिबाट फुल झर्ने के हुन्छ नि देखाउनलाई मात्रै।
कहीँ छ र सरकार? राजधानीमा सरकार छ भन्ने कुराको हामीलाई महसुसै छैन।
कहिले पो हुन्छ एउटा हेलिकप्टर आउने, त्यो घुम्छ नि।
हेलिकप्टर आयो कहिले भन्दाखेरि मान्छे बगाएर लैसके पछाडि आयो क्या हेलिकप्टर। अनि छतमा 4जना मान्छे मलाई बचाऊ बचाऊ भन्दाखेरि 6 बजेदेखि बचाऊ बचाऊ भन्न बसे, 10 बजे लग्यो, 4जना मान्छेलाई बगायो, बगाएको 2 घन्टा पछाडि हेलिकप्टर आयो।
घोडे जात्राहरूमा मन्त्रीहरूको लागि मात्रै भयो।
आएर के काम अब हामीलाई?
हो त्यही त नि,
राजधानीमा हामीले सरकार छ भन्ने कुरा हजुर महसुस गर्न सकिएन।
सकिएन हो।
कर्णालीमा के होला होइन?
के होला?
कर्णालीमा के होला, राजधानी हो नि त यो त।
अनि
राजधानी एकछिनमा आउँछ नि, यो त 2 मिनट कुरा हो ल्याउँदाखेरि त। तर सरकारले चाहिँ जनता मरे मरोस्, जेसुकै होस्, जेसुकै खाऊ, जे खोलामा मरोस् कि भिर परा मरोस् कि जेसुकै मरोस् भन्ने भयो क्या।
होइन, खोलाको छेउछाउमा बस्ती नै बसेछ अरे। को बस्छन्?
हो त्यही त नि, मान्छे नबसी को बस्छ त खोला छेउमा?
सरकारका ठुला निकायका मान्छे आएर बस्छन् यहाँ, नेता ठुला मान्छे आएर बस्छन्, बस्छन् त गरिब गुरुवा बस्छन्।
हो हो, गरिब गुरुबा बस्ने त हो नि।
गरिब गुरुवाले बसेछ नै अरे पनि उनीहरूलाई जीवजनको सुरक्षा गर्न पाउने हक अधिकार छैन र उनीहरूमाथि गरिदिनु पर्छ नि।
हो।
अघि बिहानको त्यो घटना देख्दाखेरि चाहिँ होइन, अब त्यहाँ मान्छे आफ्नो कतिखेर काल जान्छ भनेर उनीहरू वेट गरिरहेको थियो कि होइन। अनि त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने मान्छेको ज्यानको चाहिँ यहाँ गरिबको चाहिँ ज्यानको चाहिँ केही पनि भ्यालु रहेनछ क्या। त्यो भनेको चाहिँ जनावर मरे सर होइन, सर जस्तै लाग्यो, किनकि पालै पिलो बगेकै छ बगेकै छ होइन। हामी यतातिर हेरिरहेका छौँ, आश गरिरहेको छौँ सरकारको होइन, त्यत्रो टोली छ नि त होइन। मैले पुलिसलाई पनि भनेँ तपाईँहरूको रेस्क्यु टोली त होला नि, बोलाइदिनुहोस् न भन्दाखेरि म खबर गरौँला भन्नुभयो होइन। अनि त्यसपछि के गर्नु होइन, त्यो धेरै नै धेरै नै धेरै नै ट्राई गरेँ, धेरै हामीले 2-3 घन्टा 4 घन्टा नै हामीले धेरै प्रयास गर्दाखेरि पनि सकिएन होइन।
विपद व्यवस्थापनलाई फोन गरियो, केही वास्ता गरेन।
एकदमै म दुःख लागिरहेको छ।
अहिले जस्तो अब खोलाको किनारमा रहेको सुकुम्बासीदेखि लिएर गरिब गुरुबाहरूलाई यति बेला सरकारले व्यवस्थापन गर्नुपर्छ भनेर बालेन शाहले जुन मुद्दा उठाउनु भएको छ त्यो अहिले सही साबित भएको हो।
एकदमै एकदमै अब घटना त घटिसक्यो होइन। अब के छ, अब उद्धार गर्ने के छ, अनि त्यस पछाडि अब जो जो यसको जो जसले क्षति भोग्नु भएको छ उहाँहरूलाई अब राहतको व्यवस्था हुनुपर्छ होइन। यदि सरकार छ भने चाहिँ त्यति चाहिँ व्यवस्था चाहिँ गरिदिनुपर्छ सरकारले।
उहाँहरू चाहिँ कुन समुदायको मान्छे, कहाँ यहीँको स्थानीय रहेछ कि?
होइन, यहाँ चाहिँ तराई समुदायको हुनुहुन्थ्यो, अनि उहाँहरू यहीँको सायद काम गर्ने कोही हुनुहुन्थ्यो होला।
तर सरकारले कहीँबाट पनि केही उपलब्ध गराएन, जति सहायता गर्यो यो भाइले गरेको हो।
बिहानको कुरा।
आजको हिरो उहाँ हो होइन?
बरु
उहाँ स्थानीय हो।
म हो, म त यहीँ घरको हो क्या, म सुरुमा देख्दाखेरि
हामी के चाहन्छौँ, हेरी यस्ता भाइहरूलाई त सरकारले खोजी खोजिकन रेस्क्युअर टिमको रेस्क्युअरको तालिम दियोस्, सिकाओस्, उपकरण प्रविधिहरू दियोस्, सम्मान गरोस्, यो हामी चाहन्छौँ क्या बरु।
सम्मान गरोस् होइन, प्रोत्साहन गरोस्।
किनभने स्थानीयले स्थानीयमै गर्छ के, कहाँ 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 नेताले यहाँ आएर हामीलाई गर्दैनन्, नेता पनि यहाँ आएर बस्दैनन्, ठुला ठालु पनि बस्दैन, गरिब गुरुवा नै हो यहाँ आएर बस्ने। अनि उनीहरू बग्दाखेरि हेर्नु त हामी त छेउमा बसेर निरीह भइयो क्या, निरीह।
एकदम मलाई त्यस्तै।
हजुर,
कस यति त्राही त्राही छौँ कि हामी, त्यो झलझली दिमागमा त्यो मान्छे बगेको मात्रै याद छ क्या अहिले त हामीलाई।
अहिले त खोला होइन यति ठिकै छ।
हजुर, रातभरि निद्रा नलाग्ने भयो।
अँ
निन्द्राको त कुरै छोडिदिनुहोस् कि, आँखा अगाडि घर छेउमा खोला बगेछ, आँखा अगाडि मान्छे त्यसरी बगिरहेछ, बचाऊ बचाऊ सोच्न सकिँदैन सर।
सम्झिँदा नि आँसु आउँछ।
अनि बचाउन सकिएको छैन कि, हर प्रयास गरेछ, बाँस लगिएछ, डोरी लगिएछ, डोरी फेरि पर हुताउन नसकिने कि, अनि बल्लै बल्लै हुतायो, उनीहरूले समात्न नसक्ने, अनि डोरी चुडिने बाटैमा।
भनेपछि फिल्ममा जस्तो देखाएको थियो त्योभन्दा पनि यहाँ गाह्रो भयो होइन?
फिल्म त एकछिन हेरिन्थ्यो सर, यो त हामीले लाइभ देख्यौँ कि यस्तो त केही यति निरीह भइयो, यति निरीह भइयो कि मान्छे बगेको हेरेर बसेको, बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि अब के ज्यानको माया मारेर नदीमा पस्न सकिएन हजुर होइन। तर यति निरीह भएर हेर्न पऱ्यो कि हामी एकदमै त्यो बगेर जानेको परिवारलाई जति पीडा छ हामी देख्नेलाई पनि उत्तिकै हृदय रोएको छ कि।
एकदमै।
यहाँ वरपर आउने मान्छेहरू त्यो बिहानको घटना देखेर नरुने, हृदय नदुखाउने मान्छे पनि छैन, यति निरीह भएर बगेको हेरेर बस्न पर्दो रहेछ।
सरकारलाई के भन्नु?
सरकारलाई, हामीलाई सरकार छ भन्ने कुराको कति पनि महसुस छैन, जिरो होइन माइनस लेभलमा छौँ हामी। सरकार छ भन्ने कुरा हामीलाई
सरकार भएको आभास
तर
महसुसै छैन, छैन।
गर्नु भएन।
प्रधानमन्त्रीले भन्नुभएको छ गरिब गुरुबाको सरकार हो यो भनेर।
त्यो भाषणमा मात्रै सीमित छ हजुर, प्रयोगात्मक छैन, भन्नमा मात्रै हो, सदनमा मात्रै हो, फिल्डमा छैन कति पनि कुरा। यदि हुन्थ्यो भने राजधानी हाम्रो महानगरबाट यो 10 मिनटको डिस्टेन्समा हो, यति सानो खोलाले यस्तो ठाउँबाट मान्छे बगाउँदाखेरि कहाँबाट आयो त नि रेस्क्यु टोली, कहाँबाट? हामीले कहाँ चाहिँ खबर गरेनौँ?
करको व्यवस्थापन खोइ त नि।
सातो बाटोको प्रहरी वृत्तमा गऱ्यौँ, विपद व्यवस्थापनमा गऱ्यौँ, महानगरमा गऱ्यौँ, गुहार गुहारको लागि हामीले कहाँसम्म गरेनौँ?